यो तावालाई हजुरले जति साधारण सम्झिनु भएको छ, यो तावा त्यति साधारण छैन। यसले नकारात्मक ग्रहलाई नकारात्मक बनाउने र सकारात्मक ग्रहलाई सकारात्मक बनाउने ठुलो भूमिका खेल्छ र घरको सुख शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्तिका लागि यो तावा निकै महत्त्वपूर्ण छ। हामीले यो तावाको बारेमा धेरै कुराहरू जान्दैनौँ, हामीले जान्न पनि खोज्दैनौँ, किनकि आवश्यकता छैन, हामीलाई रूढिवादी लाग्छ। तर ज्योतिष शास्त्र अनुसार यसको बारेमा धेरै व्याख्या गरिएको छ। हजुरले तावा कता राख्नुहुन्छ, कुन दिशामा, हजुरले तावालाई कसो फर्काएर राख्नुहुन्छ, हजुरले तावाको प्रयोग कसरी गर्नुहुन्छ, हजुरले तावालाई कति दिनसम्म नधोइकन राख्नुहुन्छ, तावामा रोटी कुन दिन पकाउने कुन दिन नपकाउने, धेरै कुराहरू शास्त्रले बताएको छ। र तावाको गोप्य प्रयोगहरूबाट धन आर्जन पनि गर्न सकिन्छ र तावाले केही शुभ फल दिने कुराहरू पनि छन्। यसको बारेमा म हजुरको साथमा प्रष्टसँग बताउनका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्ण देश विदेशबाट मलाई हेर्नुहुने सम्पूर्ण प्यारा भक्तवृन्दहरूप्रति मेरो विशेष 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 प्रणाम म व्यक्त गर्न चाहन्छु। तावाका केही गल्तीहरू, तावा राख्ने ठाउँका केही गल्तीहरू। हामीले रोटी पकाउँछौँ, त्यही रोटीले हामीले आर्जन गर्छौँ र रोटीको महत्त्व भात कति चढाउनु भनेर खासै लेखेको छैन, त्यो भगवान्ले भोग लगाउने हो बनाएको कुरा। नत्र रोटीहरू अर्पण गर्ने धेरै, गौमातालाई रोटी, कागलाई रोटी, कुकुरलाई रोटी, हरेक चिजहरूलाई रोटी भोग लगाउने चलन छ र त्यो रोटीलाई चाहिँ शास्त्रद्वारा पनि धेरै महत्त्वपूर्ण मानिएको छ। रोटीको प्रयोगबाट हामीले धेरै ग्रहहरू शान्ति पनि गर्न सक्छौँ, धेरै ग्रहहरूलाई हटाउन पनि सक्छौँ र ग्रहलाई पोजिटिभ गराउन पनि सक्छौँ। त्यसैले गर्दा यो रोटी र तावाको सम्बन्ध एकदमै हाम्रो मित्रता छ, घनिष्ठ मित्रताको सम्बन्ध हो, किनकि उसले पेट भरेर हामीलाई जिउनका लागि प्रेरित गर्छ। त्यसको सम्मानका लागि त हामीहरू अवश्य पनि माथि उठ्नु नै पर्ने हुन्छ र मैले अब सबै कुराहरू हजुरका लागि बताउन चाहेँ। यहाँनिर हेर्दाखेरिमा तावाको बारेमा तावालाई कसरी राख्ने त भन्ने कुराहरू पनि छन् हैन। तावाको बारेमा केही कुराहरू दिएको छ यहाँनिर र तावा कहाँ नराख्ने भन्ने पनि बताइएको छ, सुन्नुहोला। तावालाई जहिले पनि हमेसा लोटाएर राख्ने अरे। यसको तात्पर्य भनेको लोटाएर भन्नाले ट्याक्कै यसरी नराख्ने अरे, यसरी राख्न सकियो हैन, यसरी राख्न सकियो, अब यसरी राख्न सकिन्छ विशेष तरिकाले। यसरी चाहिँ टक्क भित्तामा अडेस लगाएर चाहिँ तावा राख्ने चलन पनि थियो, त्यसरी राख्दाखेरिमा चाहिँ राम्रो हुन्छ भनिएको छ। तावालाई कहिले पनि ग्यासमा खाली छोड्न मिल्दैन। तावा बसाल्यो हिँड्यो, त्यो गर्दा पनि घरमा नकारात्मक ऊर्जाहरू घरमा आइरहन्छन्। यसका लागि छिटै रोटी पकाउने हो भने तेल राख्ने अनि पकाइहाल्ने गर्नुपर्छ। केही समय तावा डढिरहेको छ भने पनि यसले केही न केही नेगेटिभता हजुरका लागि घरमा प्रदान गर्ने हुन्छ। र तावालाई यदि जहाँ खाना बनाउनुहुन्छ हजुरले उसको दायाँ तर्फ राख्नुपर्छ। जहिले पनि खाना बनाउँदा पनि दाहिनेतिर, आफ्नो दाहिने हाततिरबाट नै हजुरले खाना बनाउनुपर्छ, ग्यासको अथवा आगोको जता बनाउनुहुन्छ। र अर्को कुरा भनेको हजुरले त्यतैतिर नै राख्ने अरे, दाहिनेतिर नै जहिले पनि हजुरले खाना पकाउँदा जे गर्दा पनि तावा दाहिनेतिरको साइडमा हुनुपर्छ, देब्रेतिर भयो भने त्यो चाहिँ अशुभ हुन्छ भनिएको छ। तावालाई जहिले पनि हजुरले यदि भन्नुहुन्छ भने तिखो अथवा सिगो जस्तो चिजले जहिले पनि खोरत्न पर्छ अरे, यसरी चाहिँ खोरत्ने, त्यसमा भएका चिजहरू निकाल्ने, फोहोरहरू निकाल्ने गर्नुपर्छ भनिएको छ। यो पनि राम्रो हो। रातमा तावा कहिल्यै पनि हजुरले नमाजिकन छोड्नु हुँदैन। सबै भाँडा माझ्न सक्नु भएन भने पनि तावालाई चाहिँ हजुरले माझ्नुपर्छ, किनकि यसले नेगेटिभिटी सञ्चार गर्छ र घरमा अशुभतालाई प्रदान गर्छ। त्यही भएर हजुरले ख्याल गर्नुपर्छ, घरमा जहिले पनि धोएर तावालाई चाहिँ राख्नुपर्ने हुन्छ। अर्को कुरा भनेको धेरैको आदत के हुन्छ त भन्दा रोटी पकाउनुहुन्छ अनि त्यही रोटीसँग नै तावा त्यो ग्यासमा राखिरहनुहुन्छ। यो पनि एउटा अशुभ सङ्केत हुन्छ हजुरका लागि। यदि हजुरले तावामा रोटी बनाउनु भएको छ, रोटी बनाएर सकियो अनि ग्यास निभाउनु भयो, तावा त्यही रहिराख्यो चुलामा भने यसले अशुभता गर्छ, हजुरको घरमा क्रोध निर्माण गर्छ हैन। किनकि अब आगो र तावाको सम्बन्ध, फलाम र अग्निको सम्बन्ध त्यहाँ विवादित नै हुन्छ। त्यो कारणले गर्दा घरमा कलह बढिरहने, घरमा निकै खालका कष्टहरू, अकस्मात घटनाहरू भइराख्ने, अकस्मात पीडाहरू घरमा आइराख्ने, दुःख कष्टले हजुरको घरमा घेरिराख्ने, यस्ता खालका चिजहरू चाहिँ हजुरको घरमा हुनेछन्। र हजुरले जहिले पनि गरम तावा छ, धेरैको बानी के हुन्छ त भन्दा तावाले पोल्छ भनेर सेलाउनुहुन्छ, आगो त बाल्नुभयो, तावा तातिरहेको छ, अनि अन्तिममा निभाउँदाखेरिमा चाहिँ पानी हालेर झ्वाइँ पार्ने बानी हुन्छ। यो गर्नुभयो भने हजुरको घरमा सुख शान्ति र यशस्कीर्तिको प्राप्ति सधैँभरि गुमेर जान्छ। हजुरको घरको आर्थिकको सह पनि गुम्नेछ। हजुरको घरमा शुभ भन्ने कुरा केही पनि रहने छैन। सधैँ दुःख, सधैँ कष्ट, सधैँ हानि नै हजुरको लागि हुन्छ। त्यही भएर यो कुरामा पनि हजुरले धेरै कुरा ख्याल गर्नुपर्छ र जहिले पनि टुटेको टेढोमेढो तावा कहिले पनि प्रयोग गर्नु हुँदैन। यदि तावा फुटेको छ भने त्यसलाई फ्याँकिदिनुपर्छ अथवा कसैलाई कबाडीलाई दिएर हुन्छ, कतै दिएर हुन्छ, अर्को लिएर आउनुपर्छ। टुटेको तावामा रोटी पकाउँदा भगवानले पनि स्वीकार गर्नुहुन्न र स्वयं हजुरले पनि टुटेको तावामा खानु हुँदैन। यो पनि अपशकुन हो, हजुरले ख्याल गर्नुहुन्छ। हजुरले जहिले पनि तावा साफ गर्नका लागि हजुरले हल्का गरम पानी राख्ने, हल्का नुन राख्ने, नुन र गरम पानी राखेर हजुरले त्यहाँनिर जहिले पनि हजुरले तावालाई सफा गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो उपाय पनि हो। अर्को भनेको पानीमा निबु अथवा जसलाई कागती पनि भनिन्छ, निबु राखेर हजुरले पनि सफा गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको जहिले पनि तावा राख्ने स्थान चाहिँ जहिले पनि एकै ठाउँ हुनुपर्छ हैन। तावाको स्थान राम्रो हुनुपर्छ। तावालाई कहिले पनि पानी चुहिने ठाउँमा राख्नु हुँदैन। तावालाई चाहिँ सकेसम्म सबैले देख्ने, सबैले ढ्याङढ्याङ ढ्याङढ्याङ पार्ने ठाउँमा पनि राख्नु हुँदैन। बर्तन भाँडाहरू निकालिराख्नु पर्ने ठाउँमा भन्दा पनि के अलग स्थानमा, के अन्य स्थानमा चाहिँ हजुरले राख्न सक्नुहुन्छ। त्यसो गर्दाखेरिमा चाहिँ हजुरको घरमा सकारात्मक ऊर्जा, सकारात्मक चिज हजुरको घरमा चाहिँ जहिले पनि आउने गर्छ र सञ्चार हुन सक्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ। नत्र तावालाई अनावश्यक ठाउँमा राख्ने। अब धेरैजनाको त रोटी पकाइसकेपछि दिनभरि पनि त्यही चुलामै तावा हुन्छ। यसले कति धेरै नेगेटिभिटी गर्छ, यसले असर गर्छ। त्यो हामीले असर कहाँबाट भयो भन्ने कुरा हामीले ख्याल गर्दैनौँ क्या। हामीले त मेरो ग्रह बिग्रो, मेरो भाग्य यस्तो, मेरो दुर्भाग्य, मरे पनि हुन्छ म भन्दै हिँड्छौँ होइन। बाँचेर के गर्नु, सधैँ दुःख सधैँ कष्ट। तर दुःख केले बनाइरहेको छ, दुःख बनाउने कारक तत्त्व के हो त? मलाई दुःखमा रोमल्ने चिज केले बनाइरहेको छ, मलाई केले कष्ट दिइरहेको छ, त्यो कुरालाई आफूले ख्याल गर्नुपर्छ कि। जेको पनि विधि चाहिन्छ नि त। अब हजुरले बिजुलीको तार छ भन्दैमा गएर औलो हाल्नु भने त सकिने हुन्छ होइन। त्यसैले गर्दा रोटी जस्तो चिज उसले प्रकाश दिन्छ, रोटीले ज्यान दिन्छ, यसका लागि पनि त केही विधि त होला नि त। जति साधारण हामीले सोच्छौँ साधारण छैन। कुनै पनि चिजको रहस्य छ यो संसारमा, जेको पनि रहस्य छ। एउटा सियोको पनि रहस्य छ, हजुरको धागोको पनि रहस्य छ। कालो धागो शनिको प्रतीक मानिन्छ भने रातो धागो सूर्यको प्रतीक मानिन्छ, सेतो धागो विशेष तरिकाले चन्द्रमाको प्रतीक मानिन्छ, निलो अथवा हरियो धागो बुधको प्रतीक मानिन्छ, पहेँलो धागो बृहस्पतिको प्रतीक मानिन्छ। एउटा धागाको पनि प्रतीक छ, फलामलाई शनिको प्रतीक मानिन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले साधारण रूपमा नसोचेर यसलाई बृहत रूपमा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरूलाई पनि यदि चिना कुण्डली विश्लेषण गर्नुपर्ने छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोडिनु होला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री।